दर्शकवृन्द नमस्कार। यतिखेर म बुद्धभूमि नगरपालिका वडा नम्बर 2 मा रहेको गौतम बुद्ध माविको प्राङ्गणमा छु र आज हामी विशेष गरी हाम्रा समस्त दर्शकलाई शैक्षिक सत्र 2075 मा जुन सरकारले एउटा अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम शुभारम्भ गरेको थियो, विद्यार्थी भर्ना अभियानसँगै सञ्चालन भएको यो अभिभावक ग्रहण कार्यक्रम प्रधानमन्त्रीदेखि लिएर आएर देशका विशिष्ट व्यक्तिहरूले विभिन्न गरिब जेहेन्दार विद्यार्थीलाई अभिभावक ग्रहण गरेका थिए गत वर्ष र यस वर्ष पनि शैक्षिक सत्र सुरु भएको छ र अभिभावक ग्रहण कार्यक्रम नचले पनि अहिले देशका सबै विद्यालयले विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेका छन्। र आज म यस्तो विद्यालयमा उभिएको छु र यो विद्यालयमा महानायक राजेश हमालले अभिभावकत्व ग्रहण गर्नुभएको थियो। यही बुद्धभूमिकै राज थारू जुन यही गौतम बुद्ध माविमा अध्ययनरत छन्, ती राज थारूलाई गत वर्ष महानायक राजेश हमालले एउटा ठुलै कार्यक्रम गरेर अभिभावकत्व ग्रहण गरिराख्दा अहिले ती राज थारूको चाहिँ अवस्था कस्तो छ, ती राज थारूलाई महानायकले सम्झेका छन् कि छैनन् भन्ने सन्दर्भमा आज हामी त्यसको वस्तुस्थिति बुझ्नका लागि यहाँ आएका हौँ। र आजको कार्यक्रममा खास गरी राज थारूले अध्ययन अध्यापन कसरी अगाडि बढाएका छन्, उनको घरको स्थिति कस्तो छ, महानायक राजेश हमालले फर्केर हेरेका छन् कि छैनन्, पैसा कति दिएका छन्, विद्यालयले कसरी हेरेको छ, यो विस्तृत जानकारी लिने प्रयास गरेका छौँ। र हामीलाई जानकारी आएअनुसार महानायक राजेश हमालले गत वर्षदेखि अहिलेसम्म फोन सम्पर्क गरेका छैनन् र यस वर्ष पनि पैसा दिने नदिने कुनै पनि टुङ्गो छैन। र अब गत वर्ष 10 कक्षासम्म चाहिँ सम्पूर्ण खर्च बेहोर्ने घोषणा गरेका महानायकले किन यो वर्ष भुले, अथवा विद्यालयले पहल कदमी नचालेको हो, अथवा यो गत वर्षका लागि मात्रै हो, यो विषयमा जान्नका लागि म यतिखेर गौतम बुद्ध माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक शिशिर अर्याल सरलाई चाहिँ म आमन्त्रण गर्छु र उहाँसँग राज थारूको बारेमा कुराकानी गर्छु। गत वर्ष नयाँ शैक्षिक सत्र सुरु हुँदाहुँदै महानायक आएर ठुलै कार्यक्रम भएको थियो। अहिले राज थारूलाई चाहिँ महानायकले सम्झेका छन् कि छैनन्, अथवा त्यो राज थारूलाई पालन पोषण त उनले गर्ने होइन, तर शिक्षाको लागि उनले रकम दिएका छन् कि छैनन्, यथार्थ बताइदिनुहोस्।
गत वर्ष शैक्षिक सत्र 2075 को अवसरमा महानायक राजेश हमालले हाम्रो विद्यार्थी कक्षा 1 मा पढ्ने विद्यार्थी राज थारूलाई अभिभावकत्व ग्रहण गर्नुभयो। त्यो अवसरमा विद्यालय परिवार निकै खुसी र उत्साहित भयो। उहाँले केही स्टेसनरी लगायतको आर्थिक सहयोग गर्नुभयो र त्यसपछिको सम्बन्ध विद्यालयसँग प्रत्यक्ष हुन सकेको छैन। राजेश हमालले उहाँकै परिवारमा राज थारूको आमा र उहाँको परिवारमा गएर प्रत्यक्ष भेटघाट गरी उहाँलाई सहयोग गर्ने वचन दिनुभएको भन्ने कुरा पारिवारिक स्रोतबाट हामीले थाहा पाएका थियौँ। राज थारू कक्षा 1 को हाम्रो सामान्य जेहेन्दार विद्यार्थी हो। उसले आफ्नो कक्षामा राम्रो अङ्कसहित पास गरेका छन् र यो पटक हामी परिवारमा सम्पर्क गर्दै राजेश हमालसँग उसको गत वर्षको सम्पूर्ण शैक्षिक विवरणसहितको पोर्टफोलियो र आगामी वर्ष हुने खर्चसहितको विवरणको अनुमान गर्दै उहाँलाई हामीले पत्राचार गर्ने, इमेलमा सम्पर्क गर्दै त्यो व्यवस्थापन गरिदिने सोच बनाएका छौँ र अब आजभोलि 1-2 दिनभित्रमा राज थारू र राजेश हमाल र हाम्रो विद्यालय बिचको सम्पर्कलाई पुनर्स्थापित गर्दै अगाडि बढाउने कोसिसमा छौँ।
भनेपछि गत वर्ष भर्ना गरेपछि उनको पढाइ कस्तो छ भनेर उनलाई चाहिँ सम्पर्क गर्ने, उनीहरूको पढाइबारे चाहिँ त्यो जाँच लिने, त्यो प्रकारको महानायकबाट भयो कि भएन?
प्रत्यक्ष रूपमा उहाँबाट भएन। हामीले के बुझ्यौँ भने उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो र अभिभावकलाई सहयोग गर्नुभयो भन्ने बुझ्यौँ र हामी हाम्रो विद्यालयले राजेश हमालसँग प्रत्यक्ष हामीले सम्पर्क गरेनौँ। उहाँकै परिवार, उहाँको आमासँग सम्पर्क गर्दै बच्चाको विवरण चाहिँ घरमै पठाउने गरेका थियौँ र प्रत्यक्ष उहाँसँग हाम्रो सम्पर्क भएन।
यहाँबाट के बोल्नु भएको थियो त्यो सभामा चाहिँ राज थारूलाई चाहिँ एक वर्षको लागि मात्रै मैले उनको चाहिँ शिक्षा दीक्षाका लागि आफ्नो तर्फबाट सहयोग गर्छु भनेका थिए कि अथवा 10 कक्षासम्म भनेर?
त्यसरी तोकेर भनिएको थिएन। राज थारूको पारिवारिक अवस्था साह्रै कमजोर भएको र उहाँलाई राजेश हमाल जस्तो नेपालकै महानायकले अभिभावकत्व ग्रहण गरिदिँदा पारिवारिक र विद्यालय परिवार पनि निकै खुसी भएको थियो र त्यो माहौल यस्तो थियो कि अब राजले एउटा गडफादर प्राप्त गर्यो राजेश हमालको रूपमा र उहाँको अब भविष्य सुनिश्चित हुने भयो। माध्यमिक तह मात्रै नभएर उच्च शिक्षासम्म पनि राजेश हमालले सहयोग गर्नुहुन्छ भन्ने हाम्रो अभिलाषा थियो र सोही कार्यक्रममा त्यही अनुसारका अभिव्यक्तिहरू राजेश हमालको तर्फबाट पनि र हाम्रो पक्षको तर्फबाट पनि अभिव्यक्त भएका हुन्।
अब उहाँको स्थिति एकदम दर्दनाक छ होइन, घरमा बुबा पनि हुनुहुन्न र अब राज थारूलाई त्यसरी ठुलै कार्यक्रम गरेर अभिभावकत्व गरिरहँदा जुन आशाका कुरा गर्नुभयो त्यो आशा अनुसारको एक वर्षमा त्यति देखिएन।
होइन, त्यस्तो पनि हामी निराश भएका छैनौँ। बच्चा परिवारको कमजोर आर्थिक अवस्थाको बावजुद पनि अन्य सामान्य बच्चा सरह आएको छ, पढेको छ, होमवर्क लगायतका सबै शैक्षिक क्रियाकलापमा समावेश भएको छ, परीक्षा दियो, पास भयो। अहिलेसम्म हामीले सामान्य नै मानेका छौँ। अब हामीले ठानेको अब दोस्रो कक्षामा जाँदा उसलाई कतै आर्थिक अवस्थाले सताउँछ कि भन्ने हिसाबले उसको आमासँग परिवारमा सम्पर्क गर्दै हामी राजेश हमालसम्म हाम्रो विद्यालयको तर्फबाट पहल गर्दै पुग्छौँ र आगामी दिनमा राजेश हमालसँग पुग्नका लागि उसलाई पनि सहयोग गर्छौँ र उहाँको सहयोग लिन्छौँ। हामी हाम्रो विद्यालयको अभिभावकको रूपमा राजेश हमाललाई प्रयोग गर्न सकेनौँ कि भन्ने लागेको छ। आगामी दिनमा उहाँलाई राज थारू मात्रै नभएर हाम्रै विद्यालयको अभिभावकको रूपमा पनि प्रयोग गर्ने सोच बनाएका छौँ र लाग्छ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर पुरेनामा छौँ, जुन महानायक राजेश हमालले गत वर्ष अभिभावकत्व ग्रहण गरेका राज थारूको घरमा हामी यतिखेर छौँ र यो घरको स्थिति के छ, गत वर्ष चाहिँ महानायक राजेश हमालले कस्ता प्रकारका चाहिँ प्रतिबद्धता गरेका थिए र राज थारूको पढाइ खर्च कसरी चाहिँ घरकी आमाले चाहिँ जुराएकी छन्, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र अलिकति पृष्ठभूमि हेर्ने हो भने राज थारूको बुबाको चाहिँ निधन भइसकेको छ कामको सिलसिलामा भारतमा जाँदा र अहिले राजसँगै 3 बहिना छन्, जसमा चाहिँ राजको एकजना दिदी र एकजना दाई छन् र ती दुवैजनाले त्यो राजले पढ्ने विद्यालय गौतम बुद्ध महाविमा अध्ययनरत छन् र घरको आर्थिक स्थिति निकै कमजोर छ। र आज हामी राजको आमासँग खास गरी छोराछोरीलाई कसरी शिक्षा दीक्षा दिइरहनु भएको छ उहाँले र महानायक राजेश हमालसँग उहाँको अपेक्षा के छ र महानायकले झन्डै 10 कक्षासम्म चाहिँ मैले सहयोग गर्छु भनेर प्रतिबद्धता जनाएका कुरा कतिको चाहिँ महानायकले सम्झिएका छन् अथवा चाहिँ सहयोग कतिको प्राप्त भएको छ, यो विषयमा कुराकानी गर्छौँ।
सहयोग गर्नलाई पोहोर भन्नुहुन्थ्यो 10 क्लाससम्म पढाइदिन्छु भनेर। अब खोइ कसरी हो, यस्तो स्थिति छ। अब खोइ सहयोगको लागि गर्नुहोस्।
जस्तो पोहोर घरमै आउनुभयो कि उहाँ विद्यालयमा चाहिँ उहाँले सहयोग गर्नुभएको थियो छोरालाई?
नै स्कुलमा पोहोर आउनुभएको थियो।
पोहोर।
पोहोर म पनि गएको थिएँ अनि बच्चा पनि गएको थियो।
अनि त्यो महानायक भन्ने छ नि जुन होइन फिल्ममा खेल्ने, उहाँलाई चिन्नु भएको थियो कि त्यहाँ मात्रै चिन्नु भएको?
अब खोइ म हो राजेश हमाल भनेर भन्नुभएको थियो, तर अब खोइ।
उहाँको चाहिँ फिल्महरू हेर्ने गर्नुहुन्थ्यो कि अथवा तपाईँले पहिलोपटक उहाँलाई चिन्नुभएको, नाम सुन्नुभएको हो कि बालबच्चा हुँदा पनि उहाँलाई तपाईँले चाहिँ चिन्नु भएको थियो?
नाम मात्रै सुनेको थिएँ, खोइ फिल्म त हेरेको छैन अझैसम्म।
जस्तो अब बच्चालाई चाहिँ पढाउने भए भनेर चाहिँ सबैभन्दा पहिला तपाईँलाई कसले जानकारी दिएको थियो यहाँ अब तिम्रो बच्चालाई महानायकले कक्षा 10सम्म चाहिँ पढाउने भए, अभिभावकत्व ग्रहण गर्ने भए भनेर कसैले भनेको थियो कि नै पोहोर?
सरहरूले भन्नुभएको थियो, सरहरूले आउनुभएको थियो कि अब कसको बच्चा हो भनेर। मैले भने मेरो बच्चा हो भनेर आउनुभएको थियो यहाँ घर पढाउनको लागि।
तपाईँको अब यो घरको बारेमा चाहिँ कुराकानी गरौँ। राज कति वर्षका भए र यो घरको पारिवारिक स्थिति कस्तो छ
7 वर्षको हुन थाल्यो।
अनि कसरी शिक्षा दीक्षा दिनुभएको घरमा श्रीमान नहुने भन्ने कुरो हो के भएर चाहिँ मृत्यु भएको थियो, अनि तपाईँले चाहिँ कसरी चाहिँ बालबच्चालाई चाहिँ पढाउनु भएको छ?
मैले काम गरी गरी दिनभरि हिँड्छु काम गर्न, काम गरेर आउँछु साँझ, अब आएर भातसात पकाउँछु, अब काम गरेर पढाउँछु, कपडा सपडा काम गरेर किन्छु। फेरि चामल फेरि काम गरेर खान्छु किनेर। अब केही छैन भने खेतसेत छैन भने सबै मैले किनेर खान्छु। सबै कपडा सपडा सबै चामल दाल सबै किनेर खान्छु मैले।
अनि श्रीमानको के भएर मृत्यु भएको?
करेन्टले।
कुन ठाउँ?
सुरत भन्ने ठाउँ हो, दिल्ली सुरत।
त्यहाँ
काम गर्दाखेरि हो, काम गर्दाखेरि करेन्टले हानेर त्यहीँ बित्नुभयो।
कति वर्ष पहिला?
अहिले त 2 वर्ष हुन थाल्यो अहिले।
बल्ल भर्खरै हो।
भर्खरै हो, 2 वर्ष हुन थाल्यो अहिले, मङ्सिरमा 2 वर्ष पुग्न थाल्यो।
पहिला पनि आउने जाने इन्डिया गर्नुहुन्थ्यो?
पहिला पनि त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ बसेर काम गर्नु आउने जाने सबै गर्नुहुन्थ्यो, त्यहीँ बसेर काम गर्नुहुन्थ्यो। फेरि आउने फेरि जाने घर आउने बस्ने। अब त्यहीँ सबैजनाले चिनेछन् भनेर त्यहीँ कहिले कहिले आउने कहिले कहिले वहीँ बस्ने ठाउँ।
अब जस्तो अब राजकै कुरा गरौँ होइन, जस्तो राजलाई गत वर्ष चाहिँ महानायकले 6000 रुपियाँ दिएर कपडा सपडा के के किनिदिनु भयो?
मैले झोला किनिदिएँ, कपडा किनिदिएँ, जुत्ता किनिदिएँ, खाजा किनिदिएँ 6000को। फेरि सिलाइ कपडा चाहियो, 600 त सर्टको सिलाइ लिन्छन्, 500 600 त लिन्छन् कपडा सिलाइ। फेरि नास्ता चाहियो दिनदिनै, नास्ता पनि किनेर दिन्थेँ।
खुसी लागेको थियो कि नै? जस्तो अभिभावकत्व ग्रहण गरेर अब छोरोको भविष्य बन्ने भयो अथवा ठुलो मान्छेले चाहिँ 10 कक्षासम्म पढाइदिन्छु भनेपछि केही नहोला भन्ने केही आशा छ?
आशा छ, त्यही भएर त मैले इच्छा गरेँ कि मेरो छोरालाई पढाइदे भनेर, भाग्यमानी भनेस् भनेर मैले भने। अब मेरो खुसी छ, अब छोरालाई अलि टाठो गराइदे भनेर, अब कोही छैन भनेर टाठो गराइदिनु भनेर भने मैले त।
अहिले फोन सोन सम्पर्क केही पनि भएको छैन?
नै कहिले अझैसम्म यति एक वर्ष हुन थाल्यो, अझैसम्म फोन सोन छैन, गरेको छैनन् फोन सोन। न मैले अब नम्बरै छैन भने कसरी फोन गर्ने होइन र।
अनि सरसँग पहल गरेर गत वर्ष पढाइदिन्छु भन्नुभएको थियो महानायकले, अहिले त्यस्तो फोन आएन भनेर सरहरूसँग सोध्नु भएको छैन?
गएको थिएँ एकचोटि सोध्नलाई त हेड सर हुनुहुन्न, स्कुलमा हुनुहुन्न थियो, खोइ कहाँ जानुभएको थियो, मैले गएको थिएँ त्यहीँ।
अब चाहिँ उहाँले यति यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ महानायकलाई, अथवा चाहिँ उहाँलाई चाहिँ सन्देश पुर्याउने कोही हुनुहुन्छ भने के भन्नुहुन्छ?
के भन्ने, मेरो छोरालाई फिसको लागि पैसा सैसा पठाइदिनु भनेर, खाजाको लागि फिस चाहियो। अहिले त अझैसम्म फिस लागेको छैन, मैले महिनाको मात्रै दिएछु, फिस मात्रै दिएको छैन, महिनाको त दिएछु फिस मात्रै।
कति दिनुहुन्छ?
इक्जाममा फिस हो, परीक्षामा मात्रै दिन्छु।
परीक्षामा मात्रै दिनुहुन्छ? अब बच्चाको पढाइ कस्तो छ? अब घरमा रेखदेख गर्ने, तपाईँले कति पढ्नु भएको छ?
मैले पढेको छैन, केही पढेको छैन।
अनि बच्चाले चाहिँ घरमा पढ्छ?
पढ्छन् अब छैन, लाइन साइन छैन मेरो घर, बिजुली सिजुली छैन, अब लाइटले पढ्ने
बिजुली पनि राख्नु भएको छैन?
नै। मेरो
किन नजोड्नु भएको त? अगाडि त पोल छ त।
अब मेरो ससुराको नाममा सबै छ भने कसरी मेरो आउँछ लाइन साइन? आउन त्यही हाम्रो यस्तै बस्छौँ
अनि चाहिँ ससुराले चाहिँ जोडिदिनु पर्यो, बालबच्चाले पढ्नुपर्छ भनेर त्यस्तो ध्यान छैन ससुरामा? तपाईँले भन्नुभएको छैन?
भनेछु। अब खै हेर्छु भन्छन्, खै नै अझैसम्म त हामीले यसै बसेछौँ, लाइनै छैन हाम्रो घर।
अहिलेसम्म गरेको छैनन्। त्यसो भए घर अगाडि चाहिँ अरूले सबैले चाहिँ बत्ती बाल्छन्, तपाईँ अन्धकारमा।
अन्धकारमा बसिरहेछौँ हामीले,
अनि के बाल्नुहुन्छ त?
लाइट साइट बालिन्छौँ हामीले। अरू
अनि कसरी पढ्छन् त अनि बालबच्चाले?
अब छैन उज्यालो भने अब कसरी पढ्ने, अब उज्यालो छैन हाम्रो घर त, अब त्यही लाइट साइटले पढ्ने हो, अब छैन उज्यालो भने त।
अनि जग्गा जमिन पनि कति छ? जग्गा जमिन बालबच्चालाई चाहिँ पढाउने?
अब 10 कट्ठा जति छ, ससुराले सबै राख्नुभएछ, अझैसम्म दिए छैनन् हामीलाई। यदि बस्नको लागि मात्रै घर मात्रै दिएछन् बनाउनको लागि, अरू दिए छैनन्।
घर त बनाइदिए अनि यसको लाइन जोड्दैनन्।
नै लाइन
त्यो सानो त बुकुरामा पनि छैन? ऊ त्यो सानो घरमा पनि छैन लाइन?
नै पनि छैन, यहाँ पनि छैन।
ए हो। अनि त्यसो भए अब बालबच्चालाई पढ्न चाहिँ गाह्रो छ।
गाह्रो छ, अब छैन लाइन भने कहाँ जान्छन् पढ्न, फेरि गाह्रो छ पढ्नको लागि। फेरि अब लाइट एउटा मात्रै भए पनि तिनजना छन् पढ्न, एउटाले लिन्छ कि अर्कोले लिन्छ होइन र? त्यस्तै समस्या छ मेरो, अब के भनौँ।
अब जस्तो यहाँका चाहिँ जनप्रतिनिधिहरू भोट त दिनुभयो होला नि, कसैलाई दिनुभयो कि नै भोट?
अहिले भर्खरै भोट दिएको, अहिले भर्खरै एक साल भयो भोट दिएको।
भोट दिनुभयो। अनि भोट दिएका यहाँ भोट माग्न आउनेलाई चाहिँ मेरो घरमा चाहिँ लाइनको व्यवस्था गर्नु पर्यो भनेर भन्नु भएन?
नै।
के माग राख्नु भएको थियो कि अरूले चाहिँ हाल्नुपर्छ भनेर हाल्नु भएको हो कि?
यहाँ पहिला थिएन, उहाँ गाउँमा थिएँ, ससुराको घर बसेको थिएँ। अहिले भर्खरै आएको छु यहाँ, अझै वर्ष पुगेको छैन यहाँ आएको, यो घरमा बसेको।
ए, पहिला उता हुनुहुन्थ्यो,
पहिलाका ससुराको घर बसेको थिएँ पहिले, त्यसले ससुराले बनाउनु भयो, त्यहाँबाट यहीँ बसेँ मैले।
अनि यहाँ तपाईँहरूलाई छुट्याइदिएर यता पठाउनु भएको?
छुट्याएर यहाँ
सहमतिबाट हो कि?
सहमतिबाट हो, यहाँ भन्नुभयो कि जाऊ त्यहीँ बस भनेर।
घरमा ससुराका कति भाइ हुनुहुन्छ?
ससुरा
ससुरा तपाईँहरूका श्रीमान कति भाइ?
चारजना छन्।
चारजना। तपाईँको श्रीमान कान्छो कि जेठो?
जेठो, सबभन्दा जेठो।
भनेपछि अरू चाहिँ घरमै छन्।
अरू घरमै छन्, दुईजना छुट्टै छन्, अरूजना घरमै छन्। सब मेरो छोरालाई पढाइदिनु भनेर सबै अब कपडा सपडा त मैले किन्छु, अब अझैसम्म त अब केही भएको छैन, अझै दिनुभएको छैन होइन र। अब मैले आफ्नै कमाएर किनेछु, मजुरी गरेर। तिनवटा छन्, अब तिनवटालाई कपडा किन्न पर्यो, कापी सबै किन्न पर्यो, किताब किन्न पर्यो, अब फेरि कपडा सपडा किन्न पर्यो, झोला जुत्ता सबै किन्न पर्यो। खाना
यस्तै कसैको सहयोग नहुने भने छोराछोरीलाई स्कुल पठाउने अवस्था पनि देखिन्न होइन, गाह्रो हुन्छ।
अब मैले काम गर्न हिँड्छु, आफै जान्छ, यो स्कुल जान्छ। अब मैले 8 बजेसम्म काम गर्न जान्छु, फेरि काम त्यतै हुन्छु। अब स्कुल आफै जान्छ, कपडा सपडा लाएर मैले काम गर्न हिँड्छु बिहानै 8 बजे।
पक्कै पनि गत वर्ष सरकारले भर्ना अभियान सञ्चालन गर्यो र विभिन्न नेतादेखि अझ प्रधानमन्त्रीदेखि लिएर आएर सेलिब्रेटीसम्मले चाहिँ यसरी चाहिँ अभिभावकत्व ग्रहण गर्दै विद्यार्थीलाई विद्यालयको पहुँचमा पुर्याउने र कक्षा 10 सम्म चाहिँ पढाइ खर्च पनि बिहोर्ने भनेर भन्यो। र कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 पुरेनाको स्थिति यस्तो छ, जहाँ महानायक राजेश हमालले भर्ना अभियानमा सरिक हुँदै राज थारूलाई भर्ना गरेका थिए र उनले तत्कालीन अवस्थामा 6000 दिए पनि एक वर्षसम्म कुनै पनि सम्पर्कमा नआएको परिवारले भनेको छ भने विद्यालयले पनि भनेको छ। र राजेश हमालसँग पहल गर्ने भनेर विद्यालयका शिक्षकहरूले प्रतिबद्धता जनाएको अवस्था छ भने घरकी आमा जुन राज थारूको आमाले पनि महानायकलाई कमसेकम छोरालाई कक्षा 10 सम्म पढाइदिएको खण्डमा राम्रो हुने पनि बताएको अवस्था छ। र यो सन्देशलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि तपाईँको पनि बढी महत्त्वपूर्ण योगदान रहनेछ। यो भिडियो हेर्नुभएको छ भने भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने पक्कै पनि राज थारूले कक्षा 10 सम्म निःशुल्क पढ्दै आफ्नो भविष्यको रूपरेखा कोर्न सक्नेछन् भन्ने पनि हाम्रो त्यो प्रकारको आशा छ। र यस्तै गरी थुप्रै बच्चाहरूलाई अभिभावक ग्रहण गर्ने सरकारवालाहरूलाई पनि हामी जगजगाउनेछौँ, किनकि बोलेका कुरा पुरा नगर्ने प्रथा नेपालमा अलिक बढी हाबी छ र यसको खोजी नीतिमा पनि हामी लाग्नेछौँ। कुनै त्यस्ता व्यक्तिहरू छन् तपाईँको समाजमा भने अथवा ठुला मान्छेहरूले अभिभावक ग्रहण गरेर अहिले चाहिँ सहयोग नगरेको अवस्था छ भने पनि हामीलाई जानकारी दिनुहोला भन्दै कार्यक्रम स्थलबाट म सञ्चालक पनि ओझेल पर्छु। नमस्कार।